यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
नखुलेको आकाश खुलेर आयो, खुल्न बाँकी धेरै कुरा अब खुल्ने बेला आयो। बीबीसी नेपालमा लामो समय काम गरेर पत्रकार सुमन खरेलले कान्तिपुर टिभीमा चलाउने सुमनसँग कार्यक्रममा गएको बिहिबारकी अतिथि कञ्चन शर्मा रेग्मीले यो कविता वाचन गरेकी थिइन्। उनका कुराले धेरैको मन छोयो। पीडित महिलाको पक्षमा वेदना उर्लेर आयो। फेसबुकमा यही कविता र उनको फोटोसहित मेमेहरू बने, सेयर भए। यो गजलको मुनि रचनाका रूपमा आमा कञ्चना शर्मा रेग्मी लेखिएका सयौं फेसबुक पोस्ट भए। तर भोलिपल्ट भने यो खुल्ने गजलको नयाँ कुरा खुल्यो। गजलका वास्तविक रचनाकार रवि फ्रान्चलले यो 15 वर्ष अघि आफूले लेखेको दावी गरे, तर कार्यक्रममा कञ्चनले यो कसैको कविताको रूपमा वाचन गरेकी थिएनन्। कार्यक्रम प्रस्तुता सुमन खरेलले मुसु मुसु हाँस्दै हात हलाउँदै कञ्चनजी लेख्नु पनि हुन्छ कविताहरू, तपाई आफ्ना मनका कुराहरू पोख्न मन लाग्छ नि हैन भन्छन्। उनी हजुर भन्छिन्। एउटा तपाईँको भावना सुनाइदिनुहोस् न हामीलाई आज तपाईँले लेखेको। सुमन खरेलले अनुरोध गरेपछि उनी हाँस्छिन् र वाचन गर्न थाल्छिन्। नखुलेको आकाश खुलेर आयो, उसायद यो बाटो भुलेर आयो, झर्यो त के भो त्यो जाई जुई यो पलमा मनमा फुलेर आयो, न त तर्न सक्छु न त डुब्न सक्छु, यो भेला कस्तो उलेर आयो, उनीलाई भुल्न उठाए प्याला तर यो प्यालामा आँसु घुलेर आयो। सुमन खरेल दङ्ग पर्छन्, मुसु मुसु हाँस्दै अन्तिम शेर दोहोर्याउँछन्, तर यो प्यालामा आँसु। कञ्चन थप्छिन्, घुलेर आयो। प्रस्तोता खरेल भन्दै जान्छन्, त्यति सृजनशीलता छ तपाईमा, अझ पनि लेख्न सक्नुहुन्छ यति राम्रो। दावीकारिक फ्याक्ट चेकिङ। उनले गरेको सृजनशीलताको प्रशंसा व्यर्थ रहेछ भन्ने चाहिँ भोलिपल्ट यहाँका वास्तविक रचनाकार रवि प्रन्जालको फेसबुक स्ट्याटसबाट देखियो। फ्रान्जालको गजलमा उनले थोरै फेरबदल गरेकी रहेछिन्। पीडा भुलाउन उठाए प्यालाको साटो उनीलाई भुल्न उठाए प्याला बनाएकी रहेछिन्। अनि गजलको अन्तिम शेर भर्खरै फुलेको फुल थियो, रवि आँसुको झरीमा रुझेर आयो चाहिँ वाचन भएनछ। तपाईँले लेखेको सुनाउनुहोस् न भन्दा कञ्चनले जे सुनाइन् प्रस्तुता सुमनले त्यसैलाई पत्याए अनि प्रशंसा गरिहाले। फ्याक्ट चेक गरेनन्। अन्तत उनको प्रशंसा गलत ठहरियो। यो गजलमा त गीत समेत बनिसकेको रहेछ। यो त भयो गजलको रचनालाई लिएर उठेको विषय। के उनले कञ्चनका सबै कुरा त्यसै गरी जे भनिन् त्यसलाई पत्याएर यो कार्यक्रममा बनाएका हुन्? हो भने यो पत्रकारिता भयो कि दावीकारिता? दावीकारिता अर्थात् जसले जे भन्यो त्यही पत्याएर प्रशंसा गरिदिने, त्यसमा थप सोधखोज नगर्ने। कुख्यात अपराधी चार्ल्स शोभराजले पनि आफूले कसैको हत्या नगरेको र आफूलाई सिरियल किलर भन्न नहुने दावी गर्छ, तर वास्तवमा उनी सिरियल किलर नै हुन्। तथ्य र प्रमाणले त्यसै भन्छ। त्यसैले दावीकारिता गर्दा उनी हत्यारा देखिन्नन्, तर प्रमाणका आधारमा अदालतले गरेको फैसलाका आधारमा पत्रकारिता गर्दा उनी हत्यारा नै हुन्छन्। दावीकारिता होइन भने खोज्नुपर्ने जवाफहरू माइती छ कि छैन? अन्तर्वार्तामा कञ्चन वास्तविक नाम रमाले आफ्नो माइती नभएको दावी गरेकी छिन्। त्यसो भए प्रस्तुता सुमन खरेलले पत्ता लगाउनु पर्यो, घट्टेकुलोमा बहिनीको घर छ कि छैन, मैती देवीको स्कुलमा सोध्ने कि त्यहाँ हिस्ट्री पढाउने उनकी दिदी हुन् कि होइनन्, विराटनगरमा बस्ने आमा हुन् कि होइनन्, अमेरिकामा भएको दाजु डोरीडारमा काम गर्ने भाइ हुन् कि होइनन्, बानेश्वरमा मामाको घर छ कि छैन, डिभोर्स भएको हो कि होइन। प्रस्तुता सुमन खरेलले पत्ता लगाउनु पर्ने अर्को विषय हो कञ्चन र उनका पति मोहन रेग्मी बीच 2068 सालमा बाजुरा जिल्ला अदालतको फैसलाले सम्बन्ध विच्छेद भएको हो कि होइन। सम्बन्ध विच्छेद भइसकेको भए उनले अन्तर्वार्तामा त्यो कुरा किन लुकाइन्? प्रस्तुता खरेलले पत्ता लगाउनु पर्ने अर्को विषय रक्सी र तासको कुलतमा लागेर उनी रिहाब बस्नु परेको हो कि होइन भन्ने हो। रक्सीकै कुलतका कारण उनको जिउ बाङ्गिएको हो कि होइन। केही वर्ष अघि हर्लिक्स सिसीमा मानक आधारमा पाइने छर्रा खाँदै जथाभावी हिँड्ने, घर नजाने, बाटोमा नै सुत्ने, 24 घण्टा अत्याधिक रक्सी पिउँदै छाडा भएर हिँड्ने एउटी महिलालाई ठमेल धोबीचौर सानो गौचरणतिर बस्नेहरूले याद गरेको हुन्थे। यो कार्यक्रम हेरिरहेकाले थाहा पाएका हुनुपर्छ, गएर सोध्नुहोस्, कतै तपाईँले कार्यक्रममा प्रस्तुत गरेकै व्यक्ति त होइनन्, किन गएनन् प्रहरी र अदालतमा? अन्तर्वार्तामा कञ्चनले लोग्ने रुकुममा पोस्टिङ भएको बेला आफ्नै गहना बेचेर भए पनि उनको इच्छा विपरीत 50,000 भन्दा बढी भर्ना खर्च तिरेर नर्सिङ पढेको भनेकी छिन्। त्यसो त उनले बागबजारको पीके कलेजमा बीए पास गरेको पनि भनेकी छिन्। बीए पास पछि नर्सिङ पढेको भन्ने अलि नमिलेको देखिए पनि 4.5 वर्ष उनले ओम नर्सिङ होममा डाक्टर भोला रिजालसितै काम गरेकी भनेकी छिन्। त्यस्तो स्वावलम्बी युवती कसैले घरबाट निकाल्दा खुरुक्क निस्कने हुन्छन्। आफूलाई परेको अन्यायलाई लिएर महिलावादी संस्था प्रहरी अदालतमा किन गएनन्? मानसिक असन्तुलन। अन्तर्वार्तामा उनले मानसिक असन्तुलन भएकोले आफूले जागिर गर्न नसकेको दावी गरेकी छिन्। त्यसो भए उनलाई जेठो छोरो बेङ्गलोरमा पढ्ने इन्जिनियर टक्सन गाडी चढ्ने कुरा कसरी थाहा भयो त? जबकि घर छाड्दा जेठो छोरो कलेज गइरहेको, कान्छो स्कुल गइरहेको भनेकी छिन्। टक्सन गाडी छ कि छैन? अन्तर्वार्तामा उनले छोराहरू टक्सन गाडी चढेर आफू नजिकै बाटो जाने तर बाबु बाबु भनेर बोलाउँदा बाई बाई गरेर हिँड्ने गरेको आरोप लगाएकी छिन्। अन्तर्वार्ताको सुरुमा उनले आफ्नो बिहे 2047 साल असार 3 गते भएको बताएकी छिन्। बिहे भएको एक वर्षपछि बच्चा जन्मिएको मान्ने हो भने 7 वर्ष अघि उनले घर छोड्दा जेठो छोरो 18 वर्षको हुन्छ। 18 वर्षको छोरो इन्जिनियर र टक्सन गाडी चढेर हिँड्ने कसरी हुन्छ? फेरि रेग्मी परिवारसित परिचित उनका पतिको निजी गाडी नै अहिलेसम्म नरहेको दावी गर्छन्। प्रस्तुता सुमन खरेलले पत्ता लगाउनु पर्यो। अब कञ्चनले भने यस्तै टक्सन गाडी परिवारको छ कि छैन, छाडेको कि आफैले छाडेको? अन्तर्वार्तामा उनले एक ठाउँमा बाटोको थुप्रोमा छाडिदिनु भयो, दोबाटोमा न यताको बाटो जानु न उताको भनेका छन्। प्रस्तुताले कसले तपाईँलाई बाटोको उसमा ल्याएर छोडिदिनु भयो भनेर सोद्धा भने उनले म आफै आए सुमन भाइ भनेकै छन्। उनलाई पतिले बाटोमा छोडेको कि उनी आफै घर छोडेर हिँडेको? यदि सोचखोज नगरी दावीकारिता मात्रै गरिएको हो भने त्यो गलत रहेछ भने यसरी सामाजिक सञ्जालमा भइरहेको गाली गलोच र अपमानको जिम्मेवार को हुन्छ? माथिका प्रश्नसँगै अनुत्तरित कैयौं प्रश्नको जवाफ सुमन खरेलले नै दिनुपर्छ, किनभने उनकै कार्यक्रमका कारण फेसबुकमा बाबु र छोराहरूलाई गाली बर्सिएको छ। फरक विचार, दोहोरो कुरा नसुनी एकहोरो गाली वर्षाउनेको भिडमा केही फरक विचार पनि आएका छन्। के भन्छन् सुमन खरेल? सुमन खरेलले शनिबार राति फेसबुक पोस्ट गर्दै आफूले एक पक्षीय कार्यक्रम प्रस्तुत गरेको घुमाउरो भाषामा स्वीकार गर्दै अर्को कार्यक्रममा परिवारको कुरा सुन्ने प्रयत्न भइरहेको बताएका छन्। तर त्यतिन्जेल यति गल्ती भएको हो भने सामाजिक सञ्जालबाट परिवारले ठूलै अपमान र मानसिक तनाव भोगिसकेको हुनेछ। प्रस्तुता खरेलले परिवारका सदस्यलाई कहीँ कतैबाट पनि गाली, अपशब्द र अपमान नगरिदिन हुन दुई हात जोडी विनम्र अनुरोध पनि गरेका छन्। पतिले आज खुल्ने कुरा। यसैबीच शनिबार राति अबेर पति मोहन रेग्मीले आफ्नो स्पष्टीकरण मिडियाबाट भोलि आइतबार दिने फेसबुकमा लेखेका छन्। कार्यक्रम हेर्नु भएको भए याद गर्नुभएको होला। कार्यक्रमभित्र एउटा संस्थाको प्रचार पनि छ। आँसु र भावनामा बग्ने नेपाली समाजको सत्य थाहा पाएर त्यहीबाट यो नाटक मञ्चन भएको नहोस् भन्ने कामना। यसअघि पनि क्यामेरामा रोएर देखाएपछि उर्लिएर मान्छे पछि लागेका उदाहरण छन्। दुई पक्ष बीचको सत्य र तथ्य थाहा पाएर मात्र प्रतिक्रिया दिउँ। दोषी हो भने जोसुकै होस् कानुन अनुसार सजाय दिउँ। मिडियाबाट आफै अपराधी घोषित गरी आफै सजाय दिने मिडिया ट्रायल नगरौं।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।